यहाँ केही साथीहरूले नेपाल सरकारले विस्थापित गरेको सुकुम्बासीहरूलाई मेरो गाउँमा भएको जमिनमा 5 जनालाई 10 जनालाई सेटल गराउँछु, स्थापित गराउँछु भनेर जुन प्रकारको आफ्नो अभिव्यक्ति सामाजिक सञ्जालमा राख्नु भएको मैले देखिरहेको छु, त्यो तपाईँहरूको महान सोचप्रति मेरो सलाम छ। तर तपाईँको गाउँमा भएको जमिनमा नेपाल सरकारले विस्थापित गरेको सुकुम्बासीहरू यत्र पनि जाँदैनन्। किन जाँदैनन् भने गाउँघरमा आफ्नो खेतबारी बाँझो राखेर शिक्षा, स्वास्थ्य र रोजगारीको गाउँमा असुविधा भएकै कारण आफ्नो खेतबारी बाँझो राखेर सहरको बिचमा बग्दै गरेको, सहरको किनारामा बग्दै गरेको खोला किनारामा आफ्नो सानो सानो टहरा बनाएर, ऐलानी जग्गामा टहरा बनाएर बसिरहेको सुकुम्बासीहरू, जबरजस्ती बनिएको सुकुम्बासीहरू छन् यहाँ। त्यो सुकुम्बासी बन्न बाध्य नेपाल सरकारै हो। किनभने गाउँघरमा शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी छैन। एक ढिक्का नुन लिनको लागि पनि सहर आउनुपर्ने अवस्था थियो विगतमा। त्यसले गर्दाखेरि सुकुम्बासीहरू 50% माथि नै होला आफ्नो गाउँघरमा खेतबारी बाँझो राखेर सहरको खोला किनारामा आएर बस्न बाध्य भएको सुकुम्बासीहरू ज्यादा हुनुहुन्छ होलान्। केही पर्सेन्ट बिल्कुलै भूमिहीन साथीहरू पनि होलान् सुकुम्बासीहरू, उहाँहरूको अलग्गै पाटो छ। तर अत्यधिक धेरैभन्दा धेरै गाउँघरमा आफ्नो खेतबारी बाँझो राखेर सहरमा आएर सुकुम्बासी बन्नु परेको अवस्था छ। त्यसले गर्दाखेरि तपाईँहरूको गाउँमा भएको जमिनमा त्यस्तो खाले सुकुम्बासीहरू गएर बस्लान् भन्ने मलाई लाग्दैन। तपाईँहरूले सोच्नुभयो मैले मेरो गाउँमा भएको जमिनमा भए पनि केही न केही मैले सहयोग गर्नुपर्छ भनेर तपाईँहरूको सोच आयो, त्यो तपाईँहरूको सोचप्रति मेरो सम्मान छ। तर तपाईँहरूको गाउँमा यत्र पनि गएर बस्दैन सुकुम्बासीहरू, किनभने मैले भनिहालेँ